चाहिँ पूर्व राजालाई फेरि गद्दीमा राख्ने भनेर चाहिँ जुन राजतन्त्रवादीहरूको चाहिँ जुन राजावादीहरूको जुन चलखेल छ, यो चाहिँ प्रतिगामी चलखेल हो र यो कदापि यो सम्भावना छैन र यो उल्टो बाटो हिँड्ने, तपाईँको भोलि पछाडि फर्किने, भोलि यो पृथ्वीनारायण शाह ल्याउने अथवा मल्लकाल ल्याउने अथवा त्योभन्दा अगाडिका 22-24 राजालाई ल्याउने भन्ने खालका चाहिँ चिजहरू चाहिँ को बाटोबाट यो आएको हुँदाखेरि यो आन्दोलनको कुनै औचित्य छैन। यो समाजवादी मोर्चा पनि एउटा कस्तो एउटा नौटङ्की जस्तो भयो भनेदेखि प्रचण्डलाई सत्ता चाहिएको बेलामा, सत्ता हुने बेला, सत्तामा रहेको बेलामा, प्रधानमन्त्री उहाँ हुनुभएको बेलामा यो समाजवादी मोर्चा सोर्चा उहाँलाई केही पनि चाहिँदैन। उहाँलाई राज्य शक्तिको स्रोतको चाहिँ दोहन गर्न पाएदेखि उहाँलाई यसको कुनै आवश्यकता पर्दैन। तर उहाँ जब सत्ताबाट बाहिर जानुहुन्छ अनि बल्ल उहाँलाई समाजवादी मोर्चाको खाँचो हुन्छ र उहाँले अनि साना दललाई चाहिँ समेटेर अनि त्यसको नायक आफू बनेर अनि सत्ता सञ्चालन गर्ने अथवा सरकारलाई धक्का दिनको लागि त्यो प्रपञ्च उहाँले रच्नुहुन्छ।
अध्यक्ष, यो सेतो नेपालको चाहिँ यो पेजमा र च्यानलमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो काठमाडौँ केन्द्रित समाजवादी मोर्चा र राजावादीहरूको प्रदर्शन लक्षित काठमाडौँमा एउटा ठुलो कार्यक्रम गर्ने भन्ने पूर्व योजनाका साथ भोलि काठमाडौँमा एउटा चाहिँ कार्यक्रम हुँदैछ, आन्दोलन हुँदैछ। यसलाई चाहिँ तपाईँको पार्टीले कसरी लिन्छ यसलाई?
वास्तवमा यो राजावादीहरूको आन्दोलन यो एउटा डेट एक्सपायर भएको औषधिको प्रयोग जस्तो हो। यो 2063 सालमै देशको सार्वभौम सत्ता सम्पन्न संसदले निर्णय गरेर र राजाले त्यसलाई समर्थन गरेर, तत्कालीन राजा ज्ञानेन्द्रले त्यसलाई समर्थन गरेर त्यो निर्णय सँगसँगै देशमा गणतन्त्र आइसकेको र ज्ञानेन्द्र पूर्व राजा भइसकेको अवस्थामा र आज 17-18 वर्ष यता आइसकेपछि यो देशमा राजतन्त्रको औचित्य सम्पूर्ण रूपमा समाप्त भइसकेको र चाहिँ लोकतान्त्रिक गणतन्त्र चाहिँ बहाली रहेको अवस्थामा लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने, सुदृढ गर्ने र त्यसलाई अझै अब्बल गणतन्त्र चाहिँ बनाउने कुरा हुन सक्छ। त्यो एजेन्डा कसैले लिएर आउन सक्छ। तर चाहिँ पूर्व राजालाई फेरि गद्दीमा राख्ने भनेर चाहिँ जुन राजतन्त्रवादीहरूको चाहिँ जुन राजावादीहरूको जुन चलखेल छ, यो चाहिँ प्रतिगामी चलखेल हो र यो कदापि यो सम्भावना छैन र यो उल्टो बाटो हिँड्ने, तपाईँको भोलि पछाडि फर्किने, भोलि यो पृथ्वीनारायण शाह ल्याउने अथवा मल्लकाल ल्याउने अथवा त्योभन्दा अगाडिका 22-24 राजालाई ल्याउने भन्ने खालका चाहिँ चिजहरू चाहिँ को बाटोबाट यो आएको हुँदाखेरि यो आन्दोलनको कुनै औचित्य छैन। एउटा कुरो। र अर्को कुरो तपाईँले जुन समाज चाहिँ यो समाजवादी मोर्चा भनेर चाहिँ भनिएको छ, यो समाजवादी मोर्चा पनि एउटा कस्तो एउटा नौटङ्की जस्तो भयो भनेदेखि प्रचण्डलाई सत्ता चाहिएको बेलामा, सत्ता हुने बेला, सत्तामा रहेको बेलामा, प्रधानमन्त्री उहाँ हुनुभएको बेलामा यो समाजवादी मोर्चा सोर्चा उहाँलाई केही पनि चाहिँदैन। उहाँलाई राज्य शक्तिको स्रोतको चाहिँ दोहन गर्न पाएदेखि उहाँलाई यसको कुनै आवश्यकता पर्दैन। तर उहाँ जब सत्ताबाट बाहिर जानुहुन्छ अनि बल्ल उहाँलाई समाजवादी मोर्चाको खाँचो हुन्छ र उहाँले अनि साना दललाई चाहिँ समेटेर अनि त्यसको नायक आफू बनेर अनि सत्ता सञ्चालन गर्ने अथवा सरकारलाई धक्का दिनको लागि त्यो प्रपञ्च उहाँले रच्नुहुन्छ। त्यसले गर्दाखेरि यो समाजवादी जुन मोर्चा छ, यो मोर्चा नै तपाईँ गलत उद्देश्यले प्रचण्डका तपाईँको निजी स्वार्थ पुरा गर्नका निमित्त यो मुलुकको लागि नभइकन, जनताका लागि नभइकन प्रचण्डको नितान्त निजी स्वार्थका लागि यो समाजवादी मोर्चा बनेको र अरूलाई त्यसमा चाहिँ तपाईँको त्यो भ्रमपूर्ण तपाईँको चाहिँ यो एउटा तरिकाले चाहिँ ती अरू दललाई समेटेर लिएर हिँड्न कोसिस गरेको हुँदाखेरि यो गणतन्त्रको आन्दोलन त ठिक छ, गणतन्त्रको पक्षमा गर्ने आन्दोलन त त्यो जोसुकैले गरे पनि हामीले त्यो आन्दोलनलाई समर्थन गर्नुपर्छ। तर प्रचण्डको जुन चाहिँ उद्देश्य र चाहिँ त्यो आन्दोलनप्रतिको आन्दोलनको लक्ष्य छ, यो बेठिक छ। किनभने सरकारले जुन काम गरिरहेको छ, सरकारले जुन चाहिँ तपाईँको चाहिँ एउटा यो सुशासन दिने प्रयत्न गरिरहेको छ, सरकारले जुन ढङ्गले चाहिँ यो मुलुकलाई अगाडि लाने कोसिस गरिरहेको छ, स्थिर सरकार दिने कोसिस गरिरहेको छ, तर त्यसलाई पनि बङ्ग्याउने, त्यसलाई पनि तपाईँको कमजोर बनाउने र सरकार माथिको पनि प्रहार तपाईँको चाहिँ यो कोसिस प्रचण्डले गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आफू सरकारमा हुँदाखेरि उहाँले के के काम गर्नुभयो, अब कति तस्करीहरू भए, कति चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारहरू भए, कति चाहिँ तपाईँको चाहिँ अनियमितताहरू भए, त्यो दुनियाँलाई जग जाहेरै छ। तर चाहिँ तपाईँको चाहिँ तर प्रचण्ड एउटा कस्तो व्यक्तित्व हो भनेदेखि उहाँले गर्नुहुन्छ एउटा काम र चाहिँ पत्रिका मार्फत, उहाँको अनलाइन मार्फत र उहाँले खोलेका मिडियाहरू मार्फत चाहिँ अनि भन्नुहुन्छ अर्को चिज र आफू त्यो अपराध गर्नुहुन्छ र अपराध दोष अरूलाई लगाउनुहुन्छ। अर्थात् नेपाली एउटा उखान छ, काँक्रो आफू चोरेर खाने र कहाँ चाहिँ बिहा चाहिँ अरूको निधारमा टाँस दिने, यो खालको चाहिँ परिपञ्च उहाँले गर्नुभएको छ र उहाँले भन्नु नै भएको छ यो संसदीय व्यवस्था हो, यहाँ चाहिँ जति सक्यो ढाँट्यो छल्यो तपाईँको भ्रम चाहिँ सिर्जना गर्यो त्यति नै तपाईँको चाहिँ भोट आउने रहेछ, म त्यो अभियानमा लागेको छु भनेर उहाँले भनेको कुरा चाहिँ अहिले चाहिँ तपाईँका सामाजिक सञ्जालमा युट्युबहरूमा अहिले पनि खोज्दा पाउँछ। त्यसले गर्दाखेरि उहाँले अहिले जनतामा भ्रम खोजिरहनु भएको छ। तपाईँको चाहिँ इतिहास थाहा चाहिँ साँची छ नि, उहाँले चाहिँ तपाईँको चाहिँ यो मुलुकमा चाहिँ मचाएको वितण्डा, उहाँले चाहिँ तपाईँको शान्ति प्रक्रिया आइसकेपछि गरेको भ्रष्टाचार, उहाँले चाहिँ गरेको चाहिँ बेतिथि, उहाँले चाहिँ राज्यमा ल्याएको अस्थिरता, उहाँले चाहिँ तपाईँको चाहिँ यो मुलुकलाई म बाँचुन्जेल उथुल पुथुल गराउने मेरो काम हो भनेर चाहिँ भनेका शब्द त्यो त अरू लगाएको होइन नि, उहाँले आफूले भनेका चिजहरू हुन्। त्यो बाटोमा हिँड्ने प्रचण्डले जसले स्थिर सरकार दिनुहुन्छ त्यसलाई चाहिँ अनि विभिन्न आरोपहरू, कामै नभए पनि काम भए पनि काम भएको छैन भन्ने, भ्रष्टाचार नगरेर राम्रै काम गरेको छ भने त्यहाँ कमिसनको चलखेल भयो भनेर भन्ने, र चाहिँ राम्रै खालको चाहिँ तपाईँको चाहिँ निर्णय भए पनि यो निर्णय चाहिँ यसका लागि हो भनेर चाहिँ त्यो निर्णयलाई चाहिँ तपाईँको चाहिँ एउटा गलत र भ्रम सिर्जना हुने गरी त्यो समाचारलाई मोडेर अर्को समाचार बनाउने र चाहिँ राज्यलाई काम गर्न नदिने, राज्यलाई निकम्पा बनाउने उहाँको जुन नीति अन्तर्गत यो भोलिको कार्यक्रम हो। त्यसले गर्दाखेरि गणतन्त्रको पक्षमा उहाँहरूले आवाज उठाउनुहुन्छ, त्यसलाई नेकपा एमालेको समर्थन रहन्छ। तर उहाँले आफू सत्तामा आउनका निमित्त र सत्ताधारी अरू दललाई र सरकारलाई बदनाम गर्नका निमित्त जुन परिपञ्चमा उहाँ हुनुहुन्छ त्यो परिपञ्चमा नेकपा एमालेको समर्थन पनि छैन। यो बेठी कुरा हो। र उहाँले आफैले अर्को कुरा के भन्नुभएको छ भनेदेखि तपाईँको चाहिँ यो देशलाई चाहिँ तपाईँको चाहिँ श्रीलङ्का बनाउने, यो देशलाई बङ्गलादेश बनाउँछु म भनेर उहाँले भनिरहनु भएको छ। र त्यस्तो अस्थिर खालको चाहिँ चरित्र बोकेको मान्छेले यो मुलुकको चाहिँ तपाईँको विकास, समृद्धि, स्थायित्व उहाँबाट सम्भवै होइन। उहाँ चाहिँ तपाईँको चाहिँ अब जतिखेर पनि भारतको पक्षमा, दिल्लीको पक्षमा वकालत गर्ने, दिल्लीलाई रिझाउनुपर्छ भन्ने, दिल्लीको इसारामा काम गरेर नेपाली जनताको र यो राष्ट्रको पक्षमा, यसको सार्वजनिकता र स्वामित्व चाहिँ एउटा स्वाधीनताको पक्षमा उहाँले कहिल्यै पनि तपाईँको आवाज उठाएको आजसम्म सुनिएको छैन। त्यसले गर्दाखेरि यो भोलिको उहाँहरूको आन्दोलन गणतन्त्रको पक्षमा हुने आन्दोलन नेकपा एमालेको समर्थन छ। त्योभन्दा बाहेक अरू उहाँको सत्ताका लागि तपाईँको ऊ सानो दललाई भर्याङ बनाएर चाहिँ उहाँले चाहिँ त्यहाँ एउटा नाटक मञ्चन गर्ने हुनुहुन्छ, त्यसप्रति एमालेको तपाईँको समर्थन छैन।
यो भोलिको चाहिँ यो मोर्चाको आन्दोलन चाहिँ भोलि गर्ने भनिएको छ, त्यो चाहिँ राज्य सत्तामा प्रचण्डको चाहिँ उपस्थिति नभएपछि भएको छटपट्टिकै कारण मात्रै हो त?
होइन, यस्तो छ, अहिले वस्तुगत रूपमा प्रतिगामी चलखेल पनि बढेको छ एउटा कुरो। अर्को कुरो उहाँले उहाँ सत्ताबाट चाहिँ बहिर्गमन भइसकेपछि उहाँको आवाज र लवजहरू हेर्नुहोस् न, यो सत्तालाई उहाँ के भन्नुहुन्छ, यो सत्ता चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूले बनाइदिएको भन्नुहुन्छ। यत्रो शक्ति उहाँले आफैले भन्नुहुन्छ कि यो मेरो 32 सिट म्याजिक नम्बर हो र चाहिँ यो म छौन्जेल यो राज्यलाई उथुल पुथुल गराउने र सरकार परिवर्तन गरिरहने मेरो इच्छाअनुसार मेरो चाहिँ तपाईँको चाहिँ त्यो नीति हो भनेर उहाँले बोल्नु भएको छ। यो नीति उहाँले लिएको कारणले दुईटा ठुला दलहरूले संसदमै सरकार बन्नुभन्दा अगाडि के भन्नुभएको थियो भने तपाईँले धोका दिएका दलहरू एक ठाउँमा उभियो भने प्रचण्डजी तपाईँको हालत के होला भनेर बोलेका थिए र त्यो बोलेको 15 दिनमा यो काङ्ग्रेस एमालेको सरकार बनेको छ। यो कुनै बिचौलियाले बनाएको सरकार पनि होइन, यो कुनै राति कसैलाई तपाईँको चाहिँ बढाउन के अरे चाहिँ तपाईँको चाहिँ सपार्न र कसैलाई बिगार्नका लागि बनाएको पनि होइन। उहाँको अस्थिर चरित्रलाई चाहिँ तपाईँको चाहिँ यो देशले चरित्रबाट देशले मुक्ति पाओस् भनेर दुईटा ठुला दलहरू इतिहासमा तपाईँको चाहिँ बिरलै हुने चाहिँ तपाईँको चाहिँ एउटा घटना हो। त्यो घटना चाहिँ अहिले एमाले काङ्ग्रेसले सत्ता समीकरणमा गएर त्यो बनाएका छन्। त्यो मुलुकको स्थिरताको लागि, समृद्धिको लागि र चाहिँ तपाईँको चाहिँ मुलुकलाई अग्रगमन दिशातिर लानका लागि र मुलुकले जुन प्रसव पीडा बेहोरेको छ, विकासमा जान चाहन्छ, एउटा चाहिँ तपाईँ उन्नतितिर जान चाहन्छ, समृद्धितिर जान चाहन्छ, तर चाहिँ तपाईँको अग्रगमनको नाममा तपाईँको विदेशीको चाहिँ तपाईँको चाहिँ इसारामा यो चाहिँ मुलुकको ब्यागेर हाल्ने मान्छेहरू हुन् प्रचण्डहरू। त्यसले गर्दाखेरि यो मुलुकको ब्यागेर हाल्ने मान्छेलाई मान्छेले बुझ्न पनि पर्यो, नेपाली जनताले प्रचण्ड कस्तो क्यारेक्टरको मान्छे हो, उनी के बोल्छन्, उनले के गर्छन्, उनी कहाँबाट चलेका छन्, उनले त्यत्रो आन्दोलनहरू कहाँबाट चाहिँ तपाईँको सञ्चालन गरे। अहिले भारतका तपाईँको भारतीय तपाईँको चाहिँ पूर्व जनरलहरू रका चाहिँ त पूर्व प्रमुखहरू र चाहिँ तपाईँको चाहिँ जेएनयुका पूर्व प्रोफेसरहरूले भनेको कुरा हेर्नु न, उहाँहरू भन्नुहुन्छ कि प्रचण्ड त बाबुराम त हाम्रा घोडाहरू हुन्, उनीहरूले जे भन्यो त हामीले जे भन्यो त्यो उनीहरूले मान्छन्, हामीले राखेर पालेका मान्छेहरू हुन्, हाम्रा मान्छेहरू हुन् तिनीहरूलाई चाहिँ नेपालमा चाहिँ तपाईँको अहिले हामीले तपाईँको चाहिँ निश्चित एजेन्डा दिएर पठाएका छौँ भनेर भनिराखेका छ भने यो देशको जनताले बुझ्न पर्दैन। ती मान्छेहरूले तपाईँको चाहिँ अनि प्रचण्डको नेतृत्वमा बनाएको यो समाजवादी मोर्चाले अनि यो मुलुकको चाहिँ तपाईँको हितका लागि काम गर्छ भनेर चाहिँ भन्न मिल्छ। त्यसले गर्दाखेरि सरकारबाट बहिर्गमन भएको प्रचण्डको छटपटी हो र चाहिँ त्यो छटपटीलाई मलजल चाहिँ केले गर्यो त भन्दाखेरि अहिले राजावादीहरूको जुन चलखेल बढ्यो त्यो राजावादी म गणतन्त्रवादी हो भन्छ, प्रचण्ड गणतन्त्रवादी हो कि होइन तपाईँको चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ भविष्यले देखाउँछ। मैले त भन्ने गरेको छु प्रचण्ड वास्तवमा तपाईँ गणतन्त्रवादी नै होइन। यो मुलुकमा राजतन्त्र आउँछ भने उनकै गतिविधि, अस्थिरता र उथुल पुथुल खालका चरित्रले मात्रै यो देशमा चाहिँ राजतन्त्र आउन सक्छ। तर त्यो पनि अरू ठुला दलहरू छन्, काङ्ग्रेस छ, एमाले छ, अरू मान्छेहरू छन् गणतन्त्रवादी। प्रचण्डको त्यो सोच भए पनि त्यो चाहिँ किमार्थ त्यो पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि यो उहाँको सत्ताबाट बहिर्गमन हुँदाको पीडा हो र त्यो पीडालाई उहाँले चाहिँ अहिले समाजवादी मोर्चाबाट चाहिँ मोर्चाको नाममा आन्दोलन गर्ने र त्यो आन्दोलनलाई एउटा थप चाहिँ तपाईँको चाहिँ एउटा एजेन्डा के थपियो भने राजावादीहरूको चलखेलको कारणले एउटा एजेन्डा उहाँलाई त्यो पनि थपिएको छ। त्यसको विरुद्धमा उहाँ भनेर उहाँले चाहिँ भोलिको आन्दोलन गर्दैछ। नितान्त यो सत्ताबाट बहिर्गमनको चाहिँ तपाईँको उहाँको चाहिँ अस्थिर चरित्रको परिणाम हो यो।
अब हामी अन्तिम अन्तिममा छौँ। अहिले चाहिँ अब यही पछिल्ला राजनीतिक घटनाक्रमलाई लिएर अहिले संसद पनि चल्न दिएको छैन। तपाईँको पार्टी चाहिँ सरकारको नेतृत्व गरिरहेको छ। अहिले राजतन्त्र एकताका चाहिँ राजावादीहरू चाहिँ राजाको नाम लिने बित्तिकै एक खालको डर मान्थे, तर अहिले ठुल्ठुला अब कार्यक्रमै हुन थाल्यो, कतै राजतन्त्रै अब फर्काउने हो कि भन्ने एक खालको चाहिँ नागरिकमा त्यो खालको खुल्दुरी पनि आइसकेको छ। यस्तो परिस्थितिमा अब नेतृत्व पङ्क्तिले कतै चाहिँ गल्ती गर्यो कि, नेतृत्व पङ्क्तिहरू चाहिँ आफ्ना चाहिँ गणतन्त्रको जुन खालका चाहिँ नारा थिए, जुन खालको एजेन्डा थियो त्यो बिस्तारै भुल्दै गयो कि, नागरिकमा चाहिँ एक खालको वितृष्णा आयो कि भन्ने त्यस्तो लाग्दैन? नेतृत्वलाई घचघचाउनु पर्छ जस्तो तपाईँलाई लाग्दैन?
होइन, निश्चित रूपमा लाग्छ। जनताको जुन अपेक्षा थियो 62-63को आन्दोलनपछि एउटा संविधान सभाबाट संविधान बन्यो र नागरिकका धेरै अधिकारहरू र राज्यको चरित्रको बारेमा त्यो संविधानमा लेखिएको छ र त्यो संविधानमा बनिसकेपछि कार्यान्वयन गर्ने चरणमा नागरिकका धेरै आशाहरू त्यो संविधान मार्फत सरकारले पुरा गर्छ भन्ने जनतालाई लागेको थियो। तर मैले तपाईँलाई भने अलिकति म अगाडि लान चाहन्छु, 2052 सालदेखि 62 सालसम्म माओवादीले यहाँ विद्रोह गर्यो। 10 वर्ष तपाईँको चाहिँ विभिन्न जिल्लामा चाहिँ राज्यविहीनको अवस्थामा भयो, कति त जिल्ला नै छोडेर तपाईँको सरकार त केन्द्रमा खुम्चिनु पर्यो। 10 वर्ष हाम्रो त्यतिकै ल्याप्स भयो र अर्को 10 वर्ष संविधान सभाको नाममा ठुलो पार्टी माओवादी बन्यो, तर 7 वर्षसम्म संविधान दिन सकेन। उसको चाहिँ अस्थिर क्यारेक्टरले गर्दाखेरि र एजेन्डामा क्लियर नभएको कारणले 7 वर्ष हामीले संविधान पाएनौँ। दोस्रो चाहिँ संविधान सभाको निर्वाचन भइसकेपछि 3 वर्षमा चान्चुन संविधान बन्यो र 10 वर्षमा हामीले संविधान बनाएर सक्यौँ। र संविधान बनिसकेपछि पनि हाम्रो संविधानमा भएको व्यवस्था समानुपातिक प्रणालीको कारणले हामीले बहुमत कुनै दलले ल्याउने गरी संविधान बनाउन सकेनछौँ। त्यहाँनिर अलिकति कमजोरी जस्तो देखियो र चाहिँ अब कोलिसन गभर्मेन्ट बनाउनु पर्ने बाध्यता भएपछि कहिले एमालेलाई खेलाउने, कहिले माओवादीलाई काङ्ग्रेसलाई खेलाउने र प्रचण्ड सधैँ सत्ताको शिरमा बसिरहने। तपाईँलाई एउटा कुरो भनौँ, तपाईँको यो 17 वर्षको चाहिँ जुन चाहिँ माओवादी सेफ्टी ल्यान्डिङ भएपछि आजसम्मको इतिहास छ, त्यो इतिहासमा चाहिँ लगभग 17 वर्षको इतिहासमा 16 वर्षभन्दा धेरै गगन थापाले संसदमा दिनै भन्नुभएको छ। यति दिनमा 3500 कि कति दिनमा चाहिँ लगभग 3400 दिन चाहिँ प्रचण्ड सत्तामा रहेका छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। र वास्तवमा तपाईँको चाहिँ एक वर्ष बाहेक अरू सबै समय करिब करिब एक वर्ष बाहेक सबै प्रचण्ड सत्तामा बस्नुभयो। उहाँलाई सत्ता जसरी पनि चाहिन्छ, सत्ताभन्दा बाहिर उहाँ रहन सक्नुहुन्न। उहाँको चाहिँ उहाँले फेरि निरन्तर सत्ता चलाइरहे पनि हुन्थ्यो, त्यो पनि छैन। उहाँको सत्ता कहिले 6 महिनामा जान्छ, कहिले अरूको सत्ता उहाँले 6 महिनामा फाल्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो चरित्रको कारणले चाहिँ जनताको आशा र जनताको जुन विश्वास छ, हामीले गर्नुपर्ने यही 5-7 वर्ष संविधान बनेपछिको 8-10 वर्ष 12-15 वर्षमा पनि चाहिँ तपाईँको चाहिँ 10 वर्ष भनौँ न, आज 9 वर्ष भयो, यसमा पनि हामीले जुन एउटा खाका दिनु पर्थ्यो, जनतालाई जुन विश्वास दिनु पर्थ्यो, जनतालाई जुन अब मुलुक बन्छ है भन्ने कुराको आशावादी जनाउनु पर्थ्यो, त्यो चाहिँ गराउन सकेनौँ। र खुलेआम चाहिँ तपाईँको भाषणमा खुलेआम संसदमा उभिएर चाहिँ मेरो 32 सिटे म्याजिक नम्बर हो र हामी चाहिँ उथुल पुथुल चाहिँ मेरो काम चाहिँ उथुल पुथुल गर्ने हो यो मुलुकलाई, र चाहिँ हामी बङ्गलादेश बनाउँछौँ र हामी श्रीलङ्का बनाउँछौँ भनेर भनिसकेपछि जनतामा चरम निराशा बढेर गयो। यो कुरा निश्चित हो। र अहिले यो सरकारले जनतालाई आशावादी गराउन खोज्दा पनि उहाँ चाहिँ विभिन्न किसिमले चाहिँ जनतालाई के गर्नुहुन्छ त भन्दाखेरि तपाईँको निराशाको चाहिँ खेती गर्ने काम उहाँले बाहिरबाट गरिरहनु भएको छ। यो सरकारलाई यो चाहिँ बदनाम गर्ने, यो सरकारले नगरेको काम गर्यो भन्ने, यो सरकारलाई तपाईँको चाहिँ आफू भ्रष्टाचार गर्ने, भ्रष्टाचारको आरोप अरूलाई लगाउने, राम्रै उद्देश्यले गरेका काम पनि यो गलत उद्देश्यले गरेको भनेर समाचार छाप्न लगाउने र चाहिँ आफू र चाहिँ तपाईँको चाहिँ आफूलाई संरक्षण गर्ने शक्ति केन्द्रहरूको आडमा, भरोसामा, तिनीहरूको पैसामा विभिन्न खालका साना मिडियाहरूलाई किनेर अनलाइनमा तपाईँ गलत कुराको छाप्न लगाउने र चाहिँ एमालेका विरुद्धमा र सरकारका विरुद्धमा चाहिँ तपाईँको चाहिँ उहाँले प्रोपोगन्डा मचाउने र चाहिँ भ्रम सिर्जना गर्ने होइन। तपाईँको चाहिँ यो फेक समाचार अथवा भ्रमपूर्ण समाचारको अथवा चाहिँ गलत समाचारको फ्याक्ट्री नै खोल्नु भएको छ उहाँले, र त्यो फ्याक्ट्री खोलेर त्यहाँबाट चाहिँ सयौँ तपाईँको समाचारहरू बाहिर लिएर आउने र चाहिँ एमालेलाई बदनाम गर्ने काम गरिरहनु भएको छ। त्यसले गर्दा सरकारले गति लिन खोजेको छ, तर गतिमा उहाँले ब्रेक लगाउन खोज्नु भएको छ, ब्यागेर हाल्न खोज्नु भएको छ र सरकारलाई राम्रै काम गरे पनि त्यो राम्रो काम छायामा पारेको छ। एकातिर सरकारले पनि आफ्नो गरेको कामको प्रचार प्रसारको चाहिँ एउटा नीति ल्याउनु पर्ने त्यो सरकारले सकेको छैन र सरकारको बदनाम गर्ने चाहिँ शक्ति माओवादी उसले चाहिँ अलिकति आफूलाई मिडियामा व्यवस्थित गरेको छ र त्यो व्यवस्थित गरेको व्यवस्था अनुसार चाहिँ अहिले सरकारलाई बदनाम गरिरहेको छ। प्रचण्डले आरोप लगाएको जस्तो र अरू साना मिडियाहरूले लेखेको जस्तो तपाईँको चाहिँ यो उहाँको मुखपत्र नयाँ पत्रिकाहरूले लेखेको छ, सरकार कमजोर भएको, सरकारको चाहिँ एजेन्डामा के अरे जनताको एजेन्डामा सरकार केन्द्रित नभएको, जनतालाई निराशा बनाएको होइन। केही समयभित्र चाहिँ तपाईँको जनतालाई आशावादी बनाउने र सही दिशामा मुलुकलाई लाने काम चाहिँ यो सरकारले गर्छ। त्यसको नेतृत्व अहिले एमाले गरेको छ र अलि चाहिँ दिन पछाडि त्यसको चाहिँ नेतृत्व काङ्ग्रेसले गर्नेवाला छ। यही सरकारले नै मुलुकलाई अग्रगमनतिर लान्छ।
हस्, धन्यवाद।
हस्, thank you.